सरकार यो दुईटा सबभन्दा ठुला पार्टी जो अझ एउटालाई उछिनेर अर्को ठुलो हुन चाहन्छ नि, त्यस्ता पार्टीहरू मिलेर यो सरकार बनेको। साधारण अवस्थामा यसरी सरकार बन्दैन। साधारण अवस्थामा प्रतिस्पर्धी पार्टीहरू मिल्दैनन्, प्रतिस्पर्धामा जान्छन्। तर अहिले अवस्था के भयो भने देशको प्रणाली नै बचाउन, देशै बचाउनका लागि र यस्ता खालका तत्त्वहरू भए कि प्रणाली होइन, सिस्टम होइन, संविधान होइन, कानुन होइन, विधि होइन, विधान होइन, तौर होइन, तरिका होइन, हाहुका भरमा, अराजकता मचाएको भरमा सत्ता कब्जा गर्ने, कहाँ पुग्ने भन्ने छैन, के गर्ने भन्ने छैन। उनीहरूसँगको सोच के हो त, कुन प्रणाली ल्याउन खोज्या त्यो छैन। यो संविधान फाल्ने, कुन संविधान ल्याउने, कस्तो संविधान ल्याउने, राणा शासनतिर फर्किने, पञ्चायतकालतिर फर्किने, कता फर्किने, या जहानिया शासनतिर फर्किने, यो वा त्यो रूपको जहानिया शासनतिर? यस्ता खालका गन्तव्यहीन खालका कुराहरूको एउटा बाढी। हरेक मान्छे राजा हुँ कि जस्तो गर्छ। राष्ट्रपतिको त के अर्थ भयो र? राजै हुँ कि संविधानभन्दा माथिको, संविधान मान्न नपर्ने जस्तो कुरा गर्छ। केही पनि भएन, केही पनि गरेन, अश्लील, असभ्य, गाली गलौज, सामाजिक सञ्जाल हेरिसक्नु छैन, यस्तो बनाउन खोज्छन्। हाम्रो सभ्यता यो होइन। हामी एउटा सभ्य देशका सभ्य नागरिकहरू हौँ, सभ्य मानिसहरू हौँ। यस्तो असभ्यता यो हाम्रो संस्कृति होइन, हाम्रो संस्कार होइन। हाम्रो संस्कार, हाम्रो संस्कृतिमाथि दावा बोल्ने कोसिस भइरहेको छ अनेक नाउँमा। राष्ट्रिय एकतालाई भाँजो हाल्नका लागि अनेक नाउँमा प्रयासहरू भइरहेका छन्। त्यसकारण जातका नाउँमा होस् कि धर्मका नाउँमा होस् कि पहिचानका नाममा होस् कि अरूका नाममा होस्, विभिन्न ढङ्गले नेपाली जनताका बीचमा फाटो ल्याउने, देशलाई सही ढङ्गले सही बाटोमा अगाडि बढ्न नदिने, जहिले पनि अल्झाएर राख्ने, जहिले पनि रुमल्याएर राख्ने, नियन्त्रित अस्थिरता भन्ने एउटा शब्द तपाईँहरूले सुन्नुभएको होला, नियन्त्रित अस्थिरताभित्र राख्ने, यस्ता खालका कुराहरू भए विभिन्न ठाउँहरूमा। श्रीलङ्कामा भए। के भयो त भन्दा छानिएको निर्वाचित राष्ट्रपति उपराष्ट्रपतिलाई हटाउनु रहेछ, प्रधानमन्त्रीलाई हटाउनु रहेछ, त्यति हो। दुई चार दिनपछि फर्केर आए, सिद्धियो। अनि अनिर्वाचित भए। पछि निर्वाचित भएर त फेरि उहीँ आउनु पर्यो त, जहाँको त्यहीँ, जहाँबाट हिँडे त्यहीँ फर्केर आउनु पर्यो।